प्राली, नयाँ बस्ती, एयरपोर्ट, काठमाडौँ।
फाइन मसलाहरू। Eat fine, stay fine.
गीत सङ्गीतले कला संस्कृतिको संरक्षणमा प्रमुख भूमिका खेल्ने गर्दछ। त्यसैले गीत सङ्गीतप्रति सकारात्मक धारणा राख्नु पर्दछ। नमस्कार, जय रामजी की। गएको बुधबार जस्तै आज पनि कार्यक्रम मिथिला दर्शन लिएर आइसकेको छु। म प्रस्तोता वीरेन्द्र। सबभन्दा पहिला कार्यक्रम मिथिला दर्शन हेर्नका लागि कार्यक्रमको प्रतीक्षामा बस्नुभएका तपाई सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम मिथिला दर्शनमा हार्दिक स्वागत छ। दर्शकवृन्द, मिथिलाको धर्म, कला, संस्कृति र संस्कारको संरक्षण, सम्वर्धन एवं प्रवर्धन गर्न हेतु यो कार्यक्रम प्रसारण हुँदै आइरहेको छ। यो कार्यक्रम तपाई हरेक बुधबार बिहान 5:30 बजे र यही कार्यक्रमको पुनः प्रसारण हरेक बिहिबार राति 1:30 बजे समेत हेर्दै आउनुभएको छ। दर्शकवृन्द, यो त थियो कार्यक्रमको बारेमा केही संक्षिप्त जानकारी। यो जानकारी पछि लाग्छु अब आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, मिथिलामा खास गरी एक पर्वपछि अर्को पर्व आउने क्रम जारी नै रहेको छ। हामी माझबाट विवाह पञ्चमी पनि सकियो, त्यसपछि होली पनि सकियो, परिक्रमा पनि सकियो। अब हामी नजिक रामनवमी पनि आउँदैछ। रामनवमीमा जनकपुरमा भरि भरा हुन्छ, जनकपुरमा भव्य हिसाबको मेला समेत लाग्ने गर्दछ। त्यसैले आजको कार्यक्रममा सबभन्दा पहिला लाग्छु एउटा राम भजनतर्फ।
बोलो सिया राम की जय। बाजे बाजे रे, ओ बाजे बाजे रे, ओ बाजे बाजे रे बधाई घरे अंगना जन्म लियो राम लला। बाजे बाजे रे बधाई घरे अंगना जन्म लियो राम लला। जन्म लियो राम लला, जन्म लियो राम लला, जन्म लियो राम लला, जन्म लियो राम लला। बाजे बाजे रे बधाई घरे अंगना जन्म लियो राम लला। बाजे बाजे रे बधाई घरे अंगना जन्म लियो राम लला। राजा दशरथ मगन मन होके अनधन लुटावे दोनों हाथ खोल के। राजा दशरथ मगन मन होके अनधन लुटावे दोनों हाथ खोल के। आज पूरा भयो, ओ आज पूरा भयो, आज पूरा भयो दशरथ के सपना जन्म लियो राम लला। आज पूरा भयो दशरथ के सपना जन्म लियो राम लला।
आज यसको मम्मीलाई नभनी भएन। तपाईँको छोराले अब चाहिँ साह्रै नै दुःख दियो।
फाइन।
मैले तपाईँको छोराको कुरा गरेको क्या?
फाइन।
के हो यो फाइन?
उत्कृष्ट एवं शुद्ध मसलाहरूको सम्मिश्रणबाट तयार गरिएको मसला फाइन मसला। देख्नुभयो त फाइन मसलाको जादु, जस्तो सुकै मुड पनि चेन्ज हुन्छ।
Asian spices and food packaging उद्योगद्वारा उत्पादन गरिएका फाइन मसलाहरू। Eat fine, stay fine.
अब काठमाडौँमा पकौडा र लिट्टीको हंगामा।
शुद्ध, स्वस्थ र स्वादिलो सबै प्रकारका पकौडा र लिट्टीको स्वाद तथा सन्तुष्टिका लागि अवश्य हामी कहाँ पाल्नुहोस्।
जनकपुर जानकी लिट्टी भण्डार, धर्मपथ, न्यू रोड, काठमाडौँ। थप जानकारीका लागि सम्पर्क नम्बर 9844317990।
दर्शकवृन्द, वास्तवमा गीत सङ्गीतले एउटा प्रमुख भूमिका खेल्ने गर्दछ।
समाजमा गीत सङ्गीतले एउटा सकारात्मक सन्देश पनि दिइरहेको हुन्छ, तर गीत सङ्गीत प्रतिको धारणा त्यति राम्रो देखिएको छैन हाम्रो समाजमा, किनकि गीत गाउने र गीत बजाउने प्रति पनि त्यति सकारात्मक धारणा देखिएको छैन। हुन त गीत सङ्गीतले एउटा संरक्षण, सम्वर्धन र प्रवर्धनको कार्य समेत गर्दै आइरहेको छ, तर गीतप्रति किन त्यस्तो नकारात्मक धारणा होला, यसबारे एक रिपोर्ट।
जल्दी जल्दी उग हो दीनानाथ भेल रघक बेर।
यो हो मैथिली भाषाको गीत। अहिले बजारमा करिब एक वर्षमा एक दर्जन भन्दा बढी मैथिली भाषाका गीती एल्बमहरू बजारमा आउने गरेको छ, तर वर्षै पछि आउने र वर्षमै यसरी गीती एल्बम आउनुलाई स्वाभाविक मान्न पनि सकिन्छ, तर गीती एल्बम आउनु र टिक्नु ठुलो कुरा हो। गीती एल्बम बजारमा बराबर आइरहेको कुरा हामी सुन्दै आएका छौँ, तर गीती एल्बम बजारमा टिक्न सकेको छैन। गीती एल्बम किन टिक्न नसकेको होला, यसबारे भन्नुहुन्छ गीतकार रामपूजन शाह।
एक नम्बरमा शब्दहरूको चयन जुन हुन्छ त्यो शब्दहरूको चयन गर्न सक्दैन। दोस्रो नम्बरमा जुन हामीहरूको संस्कृति मौलिक छ, जुन झल्किने खालको, त्यो हुँदैन। तेस्रो नम्बरमा एउटा कलाकारले जुन गाउने गायकको एउटा जुन साउन्ड हुनुपर्ने हो, भोकल हुनुपर्ने हो, त्यो हुँदैन। चौथो नम्बरमा त्यहाँको जुन संस्कृतिलाई त्यहाँको मौलिक पहिलाको बाजाहरू त्यसलाई छाडेर अहिले आधुनिकीकरणतर्फ बढी जानु र त्यसको सुर ताल लयहरू नमिल्नु र धेरैजसो प्राय हाम्रो मैथिली गीतहरू बजार नलिनुको कारण यो पनि देख्छु, कता कता हिन्दी सिनेमाहरूको कपी गरे जस्तै देखिन्छ।
गीतभित्र मौलिकता झल्किने खालको शब्दहरू समावेश हुनुपर्छ, तर अहिले मिथिलामा मनाउने चाडपर्वहरूको अवसरमा कानै खाने गरी गीत बजिरहेको र बजाइरहेको सुनिन्छ, तर चाडपर्व सकिने बित्तिकै उक्त गीतहरू हराएर जान्छ, अर्थात् बज्न र बजाउन छोडिन्छ। गीतबारे भन्नुहुन्छ अभिनयकर्ता गम्भीर शाह।
खास गरेर यो मैथिली गीतहरूमा के देखा छ अहिलेसम्म भने, एक त तपाईँको के छ, क्वालिटी पनि त्यतिको हुँदैन। अहिले चाहेको मन के दर्शक माझमा जतिको चाहिएको छ त्यति क्वालिटी पनि आइरहेको छैन। अर्को के छ, विभिन्न किसिमको नयाँ गायकहरू, नयाँ कलाकारहरू आएर एउटा दुईटा एल्बम बनाएर गइदिनुहुन्छ। प्रोफेसनल तरिकाले भए होइन, यसलाई राम्रै लिने थियो, दर्शक माझमा पनि राम्रै हुने थियो। दर्शक माझमा राम्रो गइसकेपछि तपाईँको के हुन्छ भने राम्रो बजार लिन सक्छ। अर्को के छ भने सरकार पक्षबाट के छ भने यसको प्रचार प्रसार भनेर मिडिया मार्फत पनि भइरहेको छैन। तसर्थ दर्शक माझमा सबै कुरा पुग्दै पुग्दैन। प्रचार प्रसारमा ध्यान दिनु पर्यो, क्वालिटीमा ध्यान दिनु पर्यो, होइन। यस्तै विभिन्न किसिमको यही कुराहरूले गर्दा अहिलेसम्म मैथिली गीत त्यति राम्रोसम्म चलेको छैन। तर हामीलाई आशा के छ भने यदि राम्रो सबै कुरा पायो भने क्वालिटी पनि राम्रो पायो, प्रचार प्रसार पनि भयो, सबैमा थाहा हुने गरी प्रचार प्रसार भयो भने अरूभन्दा जस्तै बलिउड, कलिउड यिनीहरूभन्दा राम्रै नै मैथिली पनि चल्ने नै हो भन्ने हामीलाई विश्वास छ।
गीती एल्बम आएपछि गीती एल्बमको बजारीकरण गर्नु धेरै नै ठुलो कुरा हो, तर अहिले मैथिली भाषाको गीती एल्बमको बजारीकरण राम्रोसँग गर्न सकिरहेको छैन, जसका कारण बजारमा आएको गीती एल्बमहरू त्यति चर्चामा आएको देखिँदैन। गीती एल्बम आएपछि त्यसलाई बजारीकरण गर्नु एकदम अति आवश्यक हुन्छ। हुन त मैथिली भाषाको गीतमा मिथिलाको कला, संस्कृति र संस्कारलाई संरक्षण सम्वर्धन गरिरहेको नै हुन्छ। यसबारे भन्नुहुन्छ सङ्गीतकार कमल मण्डल।
मैथिली गीत सङ्गीतको आफ्नो छुट्टै पहिचान छ, छुट्टै पहिचान भए पनि अहिलेको अवस्थामा के छ भने मैथिली गीत सङ्गीत श्रोताको डिमान्ड अनुसार बजारमा आएको देखिँदैन। अहिले के छ भने अब गायकहरू, निर्माताहरू गीत बनाउँछ, तर बनाएर त्यसलाई मिडियामा कसरी दिने, दर्शकहरू समक्ष कसरी पुर्याउने, त्यो सम्बन्धी अध्ययन नगरिकनै बनाएर यस्तो अवस्था भएको हो। त्यसैले मैथिली गीत सङ्गीतको आफ्नो एउटा छुट्टै स्वाद छ, छुट्टै विशेषता छ। यसमा काम गर्ने, चाहे तपाईँ फिल्म बनाउनुहोस् अथवा गाना बनाउनुहोस्, जेसुकै बनाए पनि जति बजेट तपाईँहरू यसमा खर्च गर्नुहुन्छ, गीत सङ्गीतमा खर्च गर्नुहुन्छ, त्यसको कम्तीमा 25% तपाईँ प्रचार प्रसारमा खर्च गर्नुहोस्। यस्तो गर्यो भने के हुन्छ भने मैथिली गीत सङ्गीत आफैमा एउटा मतलब अगाडि बढ्छ र यसमा सोचेको भन्दा पनि हामी बढी सफलता पाउन सक्छौँ। अहिले मिडियाको कारणले देश विदेशमा पनि मैथिली गीत सङ्गीतको बजार विस्तार भइसकेको छ र जुन अवस्थामा हुनुपर्ने, जुन अनुरूपमा हुनुपर्ने त्यो भइराखेको छैन। जस्तै युट्युबहरूमा राखेर मान्छेहरू अब देश विदेशमा कहाँ कहाँ बस्छ सबैले सुनिराखेको छ। मैथिलीमा गीत सङ्गीतमा निकाल्नेहरूले, साथीहरूले यस्तो गर्यो भने भोलिको दिनमा राम्रै हुनेछ।
दर्शकवृन्द, फेरि पनि तपाईलाई स्वागत छ। अब म लाग्छु आजको विषयवस्तुतर्फ। वास्तवमा जनकपुर एउटा मिथिलाको राजधानी हो, तर पनि जनकपुरप्रति जुन किसिमको उत्थान विकासमा कार्य हुनुपर्ने हो त्यो चाहिँ भइरहेको देखिँदैन। आखिर किन होला त्यस्तो? जनकपुरप्रति अधिकांश व्यक्तिको सोचाइ फरक फरक रहेको पाइएको छ। त्यसैले सबैको सोचाइ एक नाचको किन नभएको होला? यस्तै पत्रकार राजेश अहिराज।
सफा, सुन्दर और समृद्ध जनकपुर बनाउनका लागि हरेक वर्ग र क्षेत्र र तबकाका नागरिकहरू त्यत्तिकै संवेदनशील र गम्भीर हुन जरुरी छ। हिन्दू धर्मावलीहरूका अत्यन्त पावन भूमि मा जानकीको भूमिलाई जुन रूपबाट अहिले राखिएको छ, जुन रूपबाट प्रस्तुत गरिएको छ र जसरी धर्ममाथि राजनीतिकरण भएको छ, राजनीतिक नेताहरूको जसरी हाबी भएका छन्, जसले गर्दाखेरि जनकपुरको विकास हुन नसकेर, जनकपुर सफा, सुन्दर र समृद्ध हुन नसकेर त कता न कता हामी सम्पूर्ण मिथिलावासीहरूको, सम्पूर्ण नेपालीहरूको चित्त दुखाइको विषय रहेको छ। त्यही भएर जनकपुर सफा होस्, त्यहाँका पोखरीहरू, त्यहाँका मठ मन्दिरहरू सफा रहून्, त्यहाँ जनकपुर समृद्ध होस्, जनकपुर शान्त होस् र जनकपुरको धार्मिक विकासका निमित्त राजनीतिकरण होइन, हातेमालो गरेर सहकार्यमाथि सबैजना लागि परुन् र जनकपुरको समग्र विकास होस् भन्ने हामी चाहन्छौँ।
हाम्रो डिलक्स यात्राका लागि सुविधा सम्पन्न बस सेवा। हाम्रो डिलक्स काठमाडौँबाट महोत्तरीको बर्देवास, गौशाला, सोनमा, सम्सी हुँदै मनरासम्म जान र आउनका लागि हाम्रो डिलक्स। रिजर्भ तथा टिकट बुकिङका लागि सम्पर्क गर्नुहोला। मोबाइल नम्बर 9844086455।
अब काठमाडौँमा पकौडा र लिट्टीको हंगामा।
शुद्ध, स्वस्थ र स्वादिलो सबै प्रकारका पकौडा र लिट्टीको स्वाद तथा सन्तुष्टिका लागि अवश्य हामी कहाँ पाल्नुहोस्।
जनकपुर जानकी लिट्टी भण्डार, धर्मपथ, न्यू रोड, काठमाडौँ। थप जानकारीका लागि सम्पर्क नम्बर 9844317990।
दर्शकवृन्द, मिथिलाको राजधानी जनकपुर, जहाँ वास्तवमा हिन्दू धर्मावलम्बी श्रद्धालु भक्तजनहरूको आस्था भएको ठाउँ हो जनकपुर, तर जनकपुर सरसफाइको हिसाबले अहिले पनि पछि नै परेको छ। वास्तवमा जनकपुर जुन हिसाबले उत्थान विकास हुनुपर्थ्यो, जनकपुरको जुन हिसाबको संरक्षण सम्वर्धनको काम हुनुपर्थ्यो, त्यो चाहिँ पक्कै पनि भएको देखिँदैन। आखिर किन भएको होला त्यस्तो? यसमा हामी तपाई सबैले एकचोटि सोच्नै पर्ने बेला भइसकेको छ। जनकपुर मिथिलाको राजधानी जस्तै वास्तवमा कमेन्टको हिसाबले लामखुट्टेको राजधानी पनि कतिले भन्ने गर्दछ, तर लामखुट्टेको व्यवस्थापन किन नभएको होला? यसप्रति हामी सबै किन गम्भीर छैनौँ? हामीले जनकपुर बृहत्तर क्षेत्र विकास परिषदका अध्यक्ष रामकुमार शर्मालाई सोधेको थिए।
धार्मिक सांस्कृतिक हिसाबले प्रसिद्ध छ। त्यसमा पनि एउटा भनाइ नै छ, उखान नै छ, 52 कुटी 72 कुण्ड जहाँ जाए जोगी झुन्ड के झुन्ड भन्ने जो तपाईँको एउटा भनाइ छ, वास्तवमा यो त्यहाँको ठुलो सम्पदा हो। हाम्रो ठुलो मिथिलावासीको या नेपालीहरूको ठुलो एउटा धरोहरको रूपमा त्यो धार्मिक स्थल रहेको छ। यसलाई जो हाम्रो सम्पत्ति छ भन्नुहोस्, पोखरीको सहर जनकपुर, मन्दिरहरूको सहर जनकपुर, साथसाथै त्यसलाई व्यवस्थित गर्न नसकेर गर्मी, अत्यधिक गर्मी हुने सहर जनकपुर, अनि लामखुट्टेको सहर जनकपुर, फोहोरहरूको डुङ्गुर भएको सहर जनकपुर जो भन्ने गरेको छ, कहीँ न कहीँ हामी जनकपुरवासीहरूले यदि जनकपुरलाई हामी तीर्थस्थलको रूपमा र व्यापक पर्यटकहरूलाई ल्याउने प्रकारले अगाडि बढाउने हो भने जो हाम्रो धरोहरको रूपमा रहेको जानकी मन्दिर लगायत त्यहाँ जो पवित्र धार्मिक स्थलहरू छ र जसरी विश्वकै हिन्दूहरूको एउटा आस्था र विश्वासको केन्द्र जनकपुर छ, जो नकारात्मक प्रचार छ कि यो फोहोरको सहर, यो लामखुट्टेको सहर, यो अत्यधिक गर्मी भएको सहर जो छ, मलाई लाग्छ कि यसलाई हामी चाहिँ समाधान दिनुपर्छ र साँच्चै विश्वका हिन्दूहरूलाई यस ठाउँमा ल्याउने हो भने जनकपुरलाई क्लिन एन्ड ग्रिन सिटीको रूपमा विकास गर्नुपर्छ। यसको लागि केही प्रयासहरू अगाडि बढेको छ। हामी वन कार्यालय, वन विभागमा यसको लागि छलफल चलाएका छौँ र वन विभागले नेपाल सरकारले भन्नुहोस् कि तराई मधेसका केही उपमहानगरपालिकाहरूलाई जसरी व्यापक प्लान्टेसन गर्ने, वृक्षारोपण गर्ने, उद्यानहरू बनाउने कार्यक्रम ल्याएको छ, जनकपुरमा पनि आओस् भन्ने कुरा भएको छ। मलाई लाग्छ कि नगरपालिकासँग जोइन्ट भेन्चरमा यो कार्यक्रम अगाडि बढ्छ। त्यहाँ जो व्यापक तलाउ र सरोवरहरू छ, जानकी मन्दिरको वरिपरि रहेको सबै पोखरीहरूलाई तपाईँको इन्टरलिङ्क गरिदिने, त्यसो गर्दा के हुन्छ कि जल परिक्रमाद्वारा जानकीजीको परिक्रमा गर्ने, यसो गर्दा पर्यटकहरूलाई तपाईँको 2-2.5 घन्टा हामी बोटिङ गराउन सक्छौँ र यसले ठुलो तपाईँको एउटा आर्थिक राजस्व पनि हामी पाउँछौँ। त्यहाँको पोखरीहरूले दुलही जस्तो सजाउने, व्यापक वृक्षारोपण गर्ने, पार्क जस्तो बनाउने र सबै पोखरीहरूलाई इन्टरलिङ्क गरिदियो भने 2-2.5 घन्टा पर्यटकहरूले त तपाईँको जल विहार गर्न सुविधा हुन्छ। मलाई लाग्छ 5 बजेपछि जो गर्मीको समय छ, पर्यटकहरू तपाईँको होटलमा नबसेर 2-2.5 घन्टा 3 घन्टा राति अबेलासम्म तपाईँको बोटिङ गर्ने ठाउँ बन्छ। यसले के हुन्छ कि लामखुट्टेहरूको वासस्थान पनि नष्ट हुने, पर्यटकहरूको लागि ठुलो एउटा आकर्षणको केन्द्र बन्ने र सरसफाइ पनि तपाईँको ठुलो योगदान यसमा हुन्छ। मैले यो निवेदन गरेको थिएँ। मोटामोटी 1.5 अरबको यो कार्यक्रम हो, धेरै ठुलो यो कुरा होइन जनकपुर बनाउनको लागि। त्यस्तै मैले धनुषा धाममा चिडियाखानाको निर्माण गर्नु, 550 बिघा साल फरेस्ट तपाईँको रोडभन्दा दक्षिणतिर पर्ने त्यही ठाउँ मलाई लाग्छ कि छ। त्यस्तै जनक दरबार मान्छे हेर्न आउँछ, तर त्यहाँ जनक दरबार पाउँदैन, जबकि हामीसँग पर्याप्त जनक दरबार, सीताको विवाह भएको ठाउँ हामीसँग पर्याप्त जमिन छ। अनि त्यहाँ हामी म्यारेज डेस्टिनेसनको रूपमा राम सीताको विवाह भएको त्यो स्थल भएको नाताले विश्वमा हामी मान्छेलाई भनौँ कि तपाईँ आफ्नो वैवाहिक जीवन सफल बनाउनुहुन्छ भने जनकपुर आउनुहोस्, एउटा म्यारेज डेस्टिनेसनको रूपमा बढाउँ र त्यहाँ तपाईँको एउटा जनक दरबार बनाउँ, त्यहाँ एउटा विवाह मण्डप भव्य प्रकारले बनाउँ, यसरी त्यहाँ तपाईँको सङ्ग्रहालय बनाउन सकिन्छ। मैले तेस्रो यो निवेदन गरेको थिएँ। र व्यापक तपाईँको सडकहरूको विस्तार गर्ने र चौथो प्लेन र ट्रेन जोड्ने, जनकपुरबाट ट्रेनलाई बनारस र दिल्ली जोडिदिउँ र अयोध्या र जनकपुरको रेलमार्ग जोडौँ। यी पाँचवटा गर्न सक्नुभयो काम भने यो देशको सबैभन्दा ठुलो पर्यटनको केन्द्र जनकपुर बन्छ। त्यो सम्भावना जनकपुरले बोकेको छ। यदि अहिले केन्द्रीय सरकारले त्यो गरेन भने मलाई लाग्छ कि भोलि सङ्घीय प्रदेशमा गयो भने र हामीले मौका पाउने हो भने हामी जनकपुरलाई नेपालको एक नम्बर पर्यटनको केन्द्र बनाउँछौँ। त्यो सम्भव छ, धेरै ठुलो बजेटको जरुरी छैन। अन्तर्राष्ट्रिय समुदायले पनि व्यापक लगानी गर्ने इच्छुक छ, तर हाम्रो सरकारको गलत नीति, गलत सोच भन्नुहोस् या मधेस विरोधी सोच भन्नुहोस्, सरकार नै इनएक्टिभ देखिन्छ। म थोरै चर्चा चलाएको छु। नयाँ जनकपुर निर्माणको लागि जनकपुरमा विश्व हिन्दू महासम्मेलन गरौँ भन्ने म यो सोचिरहेको छु।
दर्शकवृन्द, अब हाम्रो कार्यक्रममा पालो भएको छ चर्चाको, अर्थात् शिव चर्चा। आजको चर्चामा आफ्नो गुरुप्रति चर्चा गर्दै प्रथम शिव शिष्य साहेब श्री हरिन्द्रानन्द।
तो वो शिव आपका दर्द समझता है, आप समझें या ना समझें वो समझता है।
आप उनसे क्यों नहीं कहते हैं कि आप हम पर दया करिए, आपका आदेश हमसे नहीं होता, हमको आपके बारे में गप करने का मन ही नहीं करता। जब मन नहीं करेगा तो आप क्या करिएगा, सोना बताइए। मन ही किसी काम को करने को नहीं कर रहा है, तब आपके पास कौन सा साधन बचा है, कौन सा उपाय आपके पास बचा है? गुरु की दया, गुरु के दया के आश्रय में जाइए, उन्हीं से कहिए। या जिन लोगों ने आपको कहा है कि शिव गुरु हैं और शिव चर्चा करो, उनको कहिए कि भैया आपने कहा ही काम करने को, हमारा मन नहीं करता है, हम करें तो क्या करें, आप कोई उपाय बताइए। उनको भी जवाब देना होगा क्यों आपको उन्होंने प्रेरित किया, और वो भी आपको जवाब दे सकते हैं, वो भी आप पर दया कर सकते हैं, क्योंकि गुरु भाव को दया करने का अधिकार है। तो जितना शिष्य भाव आप में आया है उतना तो गुरु भाव है, उतनी तो दया आप कर ही सकते हैं। और कम से कम गुरु का आदेश है तो उस आदेश में बल होता है, आदेश बिना बल के हो ही नहीं सकता। अगर कोई आदेश देता है और उसमें ताकत नहीं है, आदेश लागू नहीं होगा। हमने एक कहानी सुनाई थी, कहानी क्या सच्ची घटना आपको सुनाता हूँ। बंगाल में अंग्रेजों का शासन था। कलकत्ता में हुआ क्या कि एक तालाब था, उसमें पानी पीने की दिक्कत थी। तो मोहल्ले वाले चाहते थे कि इस तालाब का पानी गंदगी से बचा लिया जाए, और मोहल्ले वाले कपड़ा भी धोते थे, लेटरिन से जाके भी शौच करते थे, अपना गंदा करते थे। मोहल्ले वालों ने एक साइन बोर्ड टांगा कि इसको गंदा नहीं करें, कमेटी बना के गंदा नहीं करें, गंदा करने से ये पानी ये होता है वो होता है, हम लोगों को पानी पीने की दिक्कत है, इसको पीने के लिए बचाया जाए। कोई नहीं माना, वो नोटिस को कोई नहीं माना। नतीजा हुआ कि कमेटी वाले लोग वहाँ के डिस्ट्रिक्ट मजिस्ट्रेट के यहाँ, कलेक्टर के यहाँ गए। अंग्रेज कलेक्टर था, सुना उसने और आदेश दिया कि अब नोटिस बोर्ड टांगो, नीचे लिखो by the order of district magistrate Kolkata. नीचे लिखा गया कि कलकत्ता के जिलाधिकारी के द्वारा। उस समय तो हिंदी चलती नहीं थी, बंगला या अंग्रेजी कलकत्ते में। और उसके बाद एक आदमी भी गंदा नहीं करता था। जैसे डीएम का नोटिस टंगा, साइन बोर्ड टंगा, उसका कोई गंदा नहीं करता था, तालाब पीने के लिए सुरक्षित हो गया। देखिए, आपने मना किया, कमेटी वालों ने मना किया, कोई नहीं सुना। ये उहे छे रे दूरे, वो है नमा पढ़ लीस, वो कमेटी अरे बराबर नहीं सुना। जहां देखा जिलाधिकारी डिस्ट्रिक्ट मजिस्ट्रेट कोलकाता कलकत्ता, लगा कि साला बड़ी मार मारेगा रे, या जेल दे देगा या सजा दे देगा। देखिए, आदेश में अगर बल नहीं हो तो आदेश हो ही नहीं सकता है। गुरु आदेश है, शब्द का इस्तेमाल देखिएगा शिष्यानुभूति में, गुरु आदेशित कर्म है। शब्द वहां आदेश, वहां अनुरोध नहीं है गुरु का, आदेश है। आदेश का मानी उस आदेश में ताकत है, बल है। और बल नहीं है तो आज इतने करोड़ शिव शिष्य कहां से आ गए?
दर्शकवृन्द, अब हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ, त्यसैले आजको कार्यक्रमबाट मलाई बिदा लिनुपर्ने हुन्छ। तर आजको यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईको कुनै किसिमको राय, सल्लाह, सुझाव वा कुनै किसिमको प्रतिक्रिया भए हामीलाई लेखेर पठाउनुहोला। त्यसको लागि हाम्रो इमेल आइडी रहेको छ bsmedia65@gmail.com। दर्शकवृन्द, अब हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको हुनाले आजको कार्यक्रमबाट म प्रस्तोता वीरेन्द्र बिदा हुन्छु। नमस्कार, जय रामजी की।
Mithila main power services प्राली, नयाँ बस्ती, एयरपोर्ट, काठमाडौँ।
फाइन मसलाहरू। Eat fine, stay fine.